म कतै मरिहालेँ भने एक दिन चाहिँ मेरो, एक दिन र एक रात चाहिँ मेरो शरीर, यो पार्थिव शरीरलाई लगेर त्यो माताको काखमा राखिदेऊ है, किनभने मेरो मृत्यु पनि मलाई धित मरेर जाओस्, म माताको काखमा प्राण त्याग्न चाहने मान्छे हो। म सम्पत्ति कमाउन आएको होइन, म यो देश बचाउन, यो धर्म बचाउन, संस्कृति बचाउन, म माताहरूलाई बचाउन, आमाहरूलाई बचाउन, मातृभूमिलाई बचाउन आएको मान्छे हो।
ठिक हो। जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो पैसा कमाउन आएको मान्छे होइन, तर एक जमाना थियो तपाईँलाई चाहिँ, तपाईँ भन्न सक्नुहुन्छ यो अरूले तयार गरिदिएको हो होइन, अघि तपाईँले भनि पनि सक्नु भएको छ, धेरै ठाउँमा बोली पनि सक्नु भएको छ। एक जमाना थियो तपाईँलाई चाहिँ मेडिकल व्यवसायभित्र माफियागिरी गर्दै गरेको एउटा व्यवसायी जो फाइदाको लागि कहिले माओवादी बन्दछ, कहिले तपाईँको चाहिँ के भने एमाले बन्दछ, र माओवादी पनि यस्तो बन्यो कि आफ्नै परिवारभित्रको सम्पत्ति तलमाथि गर्नलाई माओवादी प्रयोग गर्यो र त्यसबाट माओवादी भएको प्रयोग गर्नुपर्छ।
म तपाईँलाई एउटा कुरा के भन्छु भने यो देशमा जो राष्ट्रवादी छ, जसले यो देशमा राम्रो काम गर्न खोज्छ नि, त्यसलाई के मारिन्छ? राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। जो राष्ट्रवादी छ मार्न सकिएन भने माफिया, पागल, धेर बोल्छ को संज्ञा दिइन्छ।
तपाईँलाई त्यही भनिन्थ्यो।
त्यही भनिन्थ्यो, भनिन्छ। ल एकछिन, म माफिया, मलाई माफिया भन्ने गोविन्द केसी माफिया कि, मलाई माफिया भन्ने सुशीला कार्की माफिया कि, म माफिया?